भक्तपुर इँटा टाइल कारखाना जुन 260 रोपनी क्षेत्रफलमा रहेको जग्गा, त्यो 260 रोपनी क्षेत्रफल सेन्टरमा रहेको छ। त्यो 260 रोपनी जग्गामध्ये 25 रोपनी सूर्यविनायक नगर अस्पतालले चर्चेको छ। त्यसै गरी 7 रोपनी चाहिँ नि अहिले आन्तरिक राजस्व कार्यालयले त्यो जग्गा चर्चेको छ। बाँकी जग्गा अहिले चाहिँ नि यो उद्योग भक्तपुर इँटा टाइल कारखानाको उद्योग नवीकरण नभए पनि त्यहाँ भएका चाहिँ नि जुन काँचो इँटा पोल्ने काम अहिले व्यवसायहरूले गरिराख्नु भएको छ, त्यो नवीकरण उहाँहरूले चाहिँ नवीकरणको प्रोसेसमा लागिराख्नु भएको छ। तर अहिले चाहिँ सरकारले नवीकरण गरिदिइराखेको अवस्था छैन। र विगतमा वर्षमा पनि त्यहाँ चाहिँ नि भक्तपुर जिल्लाको सिंहदरबार बनाउने भनेर हाम्रा तत्कालीन पूर्व उद्योग मन्त्री मान्य महेश बस्नेतज्यूको पहलमा त्यसको डिपिआर तयार भएको छ। त्यहाँ चाहिँ जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी परिसर, मालपोत कार्यालय, त्यसै भूमि सुधार कार्यालय, सबै सबै कार्यालयहरू 51 रोपनी जग्गामा त्यसको चाहिँ डिपिआर तयार भएको छ। त्यो चाहिँ सहरी विकास मन्त्रालयले बनाउने, जहाँ चाहिँ हाइवे नजिक छ भनेर त्यसको डिपिआर तयार भएको थियो। र तत्कालीन अवस्थामा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नेतृत्व गर्नुभएको थियो। पछि सरकार परिवर्तन भएपछि त्यो डिपिआरको काम अहिले पनि भएको छैन। अहिले चाहिँ नि अन्तर्राष्ट्रिय स्तरको स्टेडियम बनाउने, रंगशाला बनाउने भनेर चाहिँ अहिले खेलकुद मन्त्रालयले त्यो जग्गा हेरिराखेको छ। त्यसै गरी त्योलाई चाहिँ नि एउटा कम्तीमा चाहिँ नि उपत्यकामा आउने, पूर्वबाट आउने बस पार्क चाहिँ नि यसलाई बनाउनु पर्छ भनेर अहिले यातायात मन्त्रालयले त्यो जग्गा हेरिराखेको अवस्था छ। त्यो जग्गा सेन्टरमा छ, खुल्ला छ र त्यसलाई चाहिँ नि त्यो बाँकी जग्गालाई चाहिँ नि बस पार्क बनाउनु पर्छ भनेर लागिराखेको छ। त्यसकारण पनि यो उद्योग सञ्चालन गर्ने सन्दर्भमा यदि अन्य चाहिँ नि म चाहिँ के भन्छु भने जुनसुकै प्रयोजनमा आयो भने पनि जहाँ चाहिँ नि त्यहाँ काम गर्ने मजदुरहरू हुनुहुन्छ, जसले चाहिँ नि तलब खाएर बस्नु भएको छ, जसको रोजीरोटी छ, उहाँहरूको रोजीरोटी गुमाउनु हुन्न। उहाँहरूलाई चाहिँ नि जुन चाहे स्टेडियम आओस्, चाहे बस पार्क आओस् अथवा अन्य प्रयोजन आयो भने पनि जसको चाहिँ नि काम गर्न सक्ने उमेरसम्मलाई चाहिँ नि उहाँहरूलाई चाहिँ त्यता स्थानान्तरण गर्नुपर्छ, उहाँहरूको चाहिँ रोजगारी चाहिँ सुनिश्चित गर्नुपर्छ। यो चाहिँ मेरो एउटा माग पनि हो फेरि।